नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक तथा श्रोतावृन्द, हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई सदा चाहिँ यहाँहरूले सब्सक्राइब गरी, सेयर गरी र लाइक गरी आफ्नो अभिमत प्रकट गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी हाम्रो स्क्रिनमा देखाइएको जुन क्युआर कोड छ त्यसमा पनि जोडिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दै श्यामदाई आजको छलफल सुरु गरौँ। यो हिजो जेएनजी ग्रुपहरू अहिले युनाइट भएको छ भन्ने हिजो पनि हामीले थोरै चर्चा गऱ्यौँ पृष्ठभूमिमा। हिजोदेखि उहाँहरूले जेएनजीले एउटा के छ भने अरेस्ट केपी ओली भन्ने क्याम्पेन सोसियल मिडियामा क्याम्पेन चलाएको छ र त्यो अब लाखौँको सेयर छ र अहिले चाहिँ वर्तमान मार्केट सान्दर्भिक मार्केट अनुसार त्यसले व्यापक रूप लिएको छ। अब त्यति मात्र नपुगेर हिजो जेएनजीका अगुवाहरू गएर यो हाम्रो काठमाडौँको भद्रकाली प्रहरी परिसरमा गएर केपी ओली र विशेष गरी केपी ओली र लेखकलाई समात्नु पर्यो, यो चाहिँ जनआक्रोश छ भनेर भन्दाखेरि प्रहरीले के जवाफ दियो त्यहाँ अधिकारीहरूले, यो हाम्रो समात्ने भनेको कि त हामीलाई गृहमन्त्रीको आदेश चाहिन्छ कि प्रधानमन्त्रीको आदेश चाहिन्छ, होइन भने चाहिँ यो गौरीबहादुर कार्कीको भदौ 23 र 24 को चाहिँ घटना छानबिन गर्नु गौरीबहादुर कार्कीको अध्यक्षता आयोग बनाएको हुनाले उसको क्षेत्राधिकारमा पर्छ भनेपछि जेएनजीहरू रिसाउँदै फर्कँदै अब हामी सडकबाट देखाउँछ भनेर फर्कँदै गइसकेपछिको घटना के भन्छ त भनेपछि प्रधानमन्त्री सुशीला कार्कीजीको बैठक बसेछ। बैठक चाहिँ त्यही इन्टेलिजेन्स चिफहरू राखेछ आर्मी बाहेक, र त्यहाँ पुलिसले यो ओली र लेखकलाई समात्न के गर्नुपर्छ भनेर भन्दाखेरि हामीलाई लिखित आदेश दिनुहोस्, हामी पक्राउँछौँ, अन्यथा चाहिँ गौरीबहादुर कार्कीको भन्ने कुरा दिएपछि भनेपछि रातभर मठिङ्गल चलेर अहिलेसम्म पनि मार्केटमा यो नै चर्चा छ। श्यामदाई,
हाम्रो दर्शक र श्रोताहरूलाई नमस्ते। तपाईँले जुन कुरा गर्नुभयो झाजी, है, यी भाइ बिना त पढे लेखेका छन् नि, जेनजी भाइहरू, जेनजी पनि नभनौँ, अहिले जसले लिड गरिराखेका छन् तिनीहरू सबै 30 नागेका छन्, होइन? त्यो उनीहरूलाई त अलिकता नेपालको सिस्टम थाहा छ। खास गरी सुदन गुरुङलाई ऊ 12 वर्ष जति भयो भन्छन् यो सोसल वर्क गरेको, ऊ एउटा एनजिओ चलाएर बसेको मान्छे हो। उसलाई नेपालको कानुन राम्ररी थाहा छ। उसले 12 वर्षसम्म यो व्यवस्था भोगेरै बसेको हो नि त। आर्मी पुलिसले भनेको कुरा सही हो नि। पुलिसलाई ऊ प्राइम मिनिस्टर बनाउने, सुशीला कार्कीलाई उसले बनाउने, सुशीला कार्कीलाई पो समात्नु भयो। त्यो बिचरा त्यो परिसरको पुलिसको अफिसरलाई गएर धम्काउनु, त्योभन्दा केटाकेटीपन अर्को के हुन्छ? यो एउटा इम्याच्योरको कुरा हो। अब त यिनीहरू पोलिटिसियन भइसक्यो नि। अहिले यिनीहरू अभियानकर्ता या आन्दोलनकारी होइनन्, अब यिनीहरू पोलिटिसियन भइसक्यो। जसले सरकार बनाउँछ, जसले प्राइम मिनिस्टर नियुक्त गर्छ, जसले सरकारलाई अर्डर गर्छ, त्यो त पोलिटिसियन हो नि। एज अ पोलिटिसियन उसले आफ्नो क्यारेक्टर देखाउनु पर्यो, त्यो अनुसारले अगाडि बढ्नु पर्यो। पोलिटिसियन नहुने हो भनेदेखि त सडक छँदैछ नि उनीहरूको लागि। किन बालुवाटार जानु, किन सिंहदरबार जानु, किन मन्त्रीहरूको मिटिङमा बस्नु, त्यो त पोलिटिसियनको काम हो। त्यसकारण मेरो भाइहरूलाई सल्लाह के हो भनेदेखि अब तपाईँहरू पोलिटिक्समा पसिसक्नुभयो, अब पोलिटिक्स गर्नुहोस्, पोलिटिक्स बुझ्नुहोस्। तपाईँहरूले पोलिटिक्स बुझ्नु भएको थियो भन्ने ठानेको थिएँ। हाम्रो अभियानको काम पनि पोलिटिक्स बुझाउनु हो। हामी पोलिटिक्स गर्दैनौँ, मान्छेलाई भ्रम परेको छ। त्यसकारण अब एउटा पोलिटिकल फिगरको जस्तो कुरा गरेर तपाईँहरूले पोलिटिक्स गर्नुभयो भनेदेखि politics is the art of making possible out of impossible situation भनेको मतलब पोलिटिक्स, राजनीति त्यो कला हो जसले असम्भव चिजबाट सम्भव रिजल्ट निकाल्छ।
प्रतिकूल अवस्थामा पनि अनुकूलको वातावरण सिर्जना गर्ने।
राइट है, मलाई त्यो नेपालीमा भन्न आएन।
हजुर,
यो कुरा भाइहरूलाई हाम्रो तर्फको एउटा सल्लाह हो। सल्लाह दिनुभन्दा अर्को चिज त हामी गर्न सक्दैनौँ। जहाँसम्म तपाईँले यी यङ जेनेरेसन, अब म यङ जेनेरेसन भन्छु, एनजी भन्दिनँ म, है, किनभने यहाँ हर उमेरको अब एनजीको प्राइम मिनिस्टर भन्छन्, एनजीको मन्त्री भन्छन्, यहाँ बुढा बुढा छन्, मभन्दा पनि बुढा जस्ता पनि छन् मन्त्रीहरू। अब यो फ्रेज हामीले फेज आउट गर्नुपर्छ। यिनीहरूमा जुन एकता भयो भन्ने कुरा छ त्यो म देख्दिनँ, किनभने म पनि कुरा सुन्छु बाहिरका, मलाई पनि कसै कसैले फोन गर्छन्। अस्ति कि हिजो उहाँ जाँदाखेरि बालुवाटारमा जाँदाखेरि त्यहाँ सुदन गुरुङ र यो के अरे के ढुङ्गाना भाइ अरे मिराज ढुङ्गाना गए अरे, यिनीहरू दुईजनाको मेल छ।
मिराज भन्नुभयो।
यो प्रवेश दाहालहरू जुन छन् यिनीहरूसँग सन्तुष्ट छैनन् है। त्यति मात्रै होइन, घाइतेहरू पनि उनीहरू सुदन गुरुङ र मिराजसँग
जेएनजीको अहिले प्रष्ट रूपमा हामीले अब्जर्भ गरेको 5वटा गुट छ। त्यो शहीद परिवार, घाइतेको, अनि अर्को जेएनजीहरू सुदन गुरुङ, रक्षा बमवाला, मिराजवाला, दाहालवाला, यिनीहरूको 5वटा गुट देखिएछ अहिले।
हो देखिएको छ भने यो मिराज गुरुङ, मिराज ढुङ्गाना र सुदन गुरुङको चाहिँ मेल भएको देखिन्छ अहिले, किनभने उनीहरू मात्रै गए त्यहाँ अघि। त्यो चिजले सुदन गुरुङको कन्ट्रोलमा छ भने पर्सि 9 तारिकको उहाँले दिएको अल्टिमेटम, यी भाइ बहिनीले दिएको, सुदनले दिएको अल्टिमेटम त 9 तारिक हो नि त होइन। 9 तारिकको दिन उनले मान्छे उतारेर देखाउनु, त्यो त घुर्की लगाउने त उसलाई हो नि, सुशीलालाई, कि खोस कि छोड, त्यो चाहिँ नभन्ने सुशीलालाई। अनि अफिस अफिस गरेर यो तमासा किन देखाएको? अब 9 तारिकको दिन ओली र रमेश लेखक गिरफ्तार भएनन् भने कसको अगेन्स्टमा चाहिँ यिनीहरू आन्दोलन गर्छन्? कसको अगेन्स्टमा? पुलिसको आइजीको अगेन्स्टमा, मुख्य सचिवको अगेन्स्टमा कि सुशीला कार्कीको अगेन्स्टमा? त्यो चाहिँ क्लियर हुनु पर्यो नि हामीलाई। सुशीला कार्कीलाई बचाएर आइजीलाई खोज्ने, अर्को कर्मचारीलाई खोज्ने, प्रधान न्यायाधीशको राजीनामा माग्ने काम यिनीहरूको होइन नि। त्यसको लागि त यिनीहरूले सुशीला कार्कीलाई राखेको हो नि त्यो प्राइम मिनिस्टरमा। त अब त सुशीला कार्कीसँग यिनीहरूको भिडन्त छ भने सुशीला कार्कीसँग हुन्छ। अगर सुशीला कार्कीको राजीनामा यिनीहरूले पर्सि आइतबार के अरे पर्सि 9 तारिक मागेनन् भनेदेखि हामीले बुझ्नुपर्छ यिनीहरू 12 बुँदेमा पसे, 12 बुँदेको खेलाउना भयो भनेर बुझे हुन्छ। यो ग्रुप चाहिँ बालेन त बोल्नै छोडिसकेका छन्।
श्यामदाई, यो हिजो अरेस्ट केपी ओली क्याम्पेन चलाइसकेपछि नेपाल प्रहरीका सिनियर मोस्ट यानि कि आइजिपी लगायत अरूको जो मैदानमा साँच्चीकै राइट कन्ट्रोल गर्ने अफिसर्सहरू छन्, तिनीहरूले चाहिँ गृहमन्त्रीलाई भेट गर्न गए। भनेपछि एउटा के उहाँहरूले के एउटा आफ्नो विचार के राख्नुभयो भने एउटा रणनीतिका लागि यो अस्ति भदौ 22, 23 र 24 को आन्दोलनमा जुन पुलिसको हतियार जुन चाहिँ अटोमेटिक राइफलदेखि लगायत अन्य राइफलहरू लुटिएको छ, त्यो करिब करिब रफ इस्टिमेट अनुसार चाहिँ 1200 पिस चाहिँ लुटिएको छ। त्यसमा ओन्ली 300 पिस चाहिँ वापस आएको छ, फिर्ता ल्याएको छ र बाँकी 900 हात हतियार चाहिँ तपाईँको मार्केटमै छ, बुझाउनु ल्याएको छैन। र अर्को जेल तोडेर जेलबाट भागेर जेल भागेर गएकाहरू खुङ्खार अपराधीहरू पनि बाहिरै छन्, जो चाहिँ धेरै तालिम प्राप्त छन् त्यो हतियार चलाउन, प्रहरीले जस्तै जस्तै हतियार चलाउन सक्छ। त्यस कारणले गृहमन्त्रीज्यू, जेएनजीको तर्फबाट तपाईँ गृहमन्त्री बन्नुभएको ओम प्रकाश अर्यालजी, यो आन्दोलन गर्नु भएन, अब now it coming days चाहिँ आन्दोलन गर्नु भएन, तपाईँले यो आन्दोलनलाई रोकिदिनु पर्यो। केही गरी हाम्रो वर्दी पनि 22-23कै दिनमा लुटिएको छ, पुलिसको वर्दी र हतियार। अब पुलिसको वर्दी लाएर हतियार लाएर भोलि आन्दोलन गर्दाखेरि जेएनजीको आन्दोलनमा इन्फिल्ट्रेसन भयो भने, गोली चलायो भने बडा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले तपाईँले यो जेएनजीको मुभमेन्ट चाहिँ बन्द गर्न लाउनु पर्यो भनेर सिरियस माग राखेर। त्यसपछि गृहमन्त्रीजीले चाहिँ के भन्नुभयो अरे भनेपछि अब यो जेएनजीको चाहिँ यो केपी ओली र लेखकलाई नसमातेसम्म चाहिँ जेएनजीहरू शान्त होला जस्तो मलाई लागेन भन्ने जवाफ दियो अरे। भनेपछि यो कुरो पनि नेपाली प्रेसमा अहिले चर्चाको विषय भएको छ श्यामले।
होइन,
यसको घटना अथवा यसको इन्डिकेसन कतातिर हो?
त्यो यो नाटक हो क्या। त्यसो भए क्याबिनेट निर्णय गरेर यिनीहरूलाई गिरफ्तार गर्ने एउटा प्रेसिडेन्सियल अर्डर निकाल्नु नि, ऊ त कानुन चिज हो नि त। फेरि प्रधान न्यायाधीश नै, भूतपूर्व प्रधान न्यायाधीश नै तपाईँको प्राइम मिनिस्टर हुनुहुन्छ, फेरि एउटा सर्वोच्चको न्यायाधीश नै कानुन मन्त्री हुनुहुन्छ त्यहाँ, होइन?
अनिल कुमार सिन्हाजी।
तिनवटा कानुनका बिस खोपडा भएको ठाउँमा हामीले सिकाउनु पर्ने एउटा प्रेसिडेन्सियल अर्डर निकालेर गर्नु नि, यो सबै नाटक हो। हेर्नुहोस्, यो फेस सेभिङ गर्ने, यिनीहरू फसिसकेका छन्। तपाईँलाई हामीले कुरा गर्दाखेरि 24 गते यिनीहरूको आन्दोलन भयो, 25 गते नै हामीले भनेको थियो कि 12 बुँदेलाई झन् बलियो बनाए। त्यो चिज त हामी भनि नै राखेका छौँ नि। अहिले यो संविधान मान्नु, यही संविधान अनुसार चुनाव गराउनु, यही संविधान अनुसारको पोलिटिकल स्ट्रक्चर कायम राख्नु, अरू लिगल स्ट्रक्चर कायम राख्नु, डिफेन्स स्ट्रक्चर कायम राख्नु, यो सबै चिज त 12 बुँदे हो नि। त्यही 12 बुँदेलाई यिनीहरूले कायम गरिदिएको हुनाले आज भारत र चाइनाको सपोर्ट यो सरकारलाई छ नि। यो म क्लियर भनिदिन्छु, मलाई लुकाउनु केही पनि छैन। अब समस्या त इन्टर्नल भन्दा पनि एक्सटर्नल समस्या म बेसी देख्दछु यिनीहरूलाई। यिनीहरू एक्सटर्नली सपोर्ट भएन, एक्सटर्नल सपोर्ट भएन, छिमेकीको चाइनाको सपोर्ट, भारतको सपोर्ट भएन र सात समुद्र पारीको सपोर्टले टिक्छु भन्यो भने त्योभन्दा मूर्खता अर्को के हुन्छ?
श्यामदाई, यो जेएनजीकै मुभमेन्टको चर्चा गर्ने क्रममा आज फेरि जेएनजीले अर्को एउटा जेएनजी अलायन्सको नाममा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राई लगायत सम्पूर्ण आयुक्तहरूको राजीनामाको माग गर्दै एउटा निवेदन दर्ता गरेको छ आयोगमा। र त्यसपछि आएर गभर्मेन्टले अहिले ठाउँ ठाउँमा यो जेएनजी मुभमेन्ट बढ्यो भनेर अहिले चाहिँ पहिलाको जस्तै आन्दोलनमा जसरी सिक्युरिटीको लागि चाहिँ पुलिसहरू बस्छ चोक चोकमा, राइट पुलिसहरू बस्छ, त्यस्तै अहिले काठमाडौँको सिन त्यही छ अहिले। अब निवेदन दर्ता गर्न गएको छ। त्यसले गर्दाखेरि प्रेमकुमार राई लगायत ठुलो उनीहरू चाहिँ साइकोलोजिकल प्रेसरमा परेको छ। कन्सिक्वेन्सी के निस्किने हो थाहा छैन। त्यस्तै हिजो अस्ति शनिबार जुन प्रधान न्यायाधीश लगायत सम्पूर्ण यो राजनीतिक दलको नेपो बेबिजहरूमाथि कारवाही गर्नु पर्यो भनेर चाहिँ प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीश, जिल्लाका न्यायाधीश, उच्चका न्यायाधीश जो जो हिजो काङ्ग्रेस र एमालेको र माओवादीको सिफारिसमा न्यायाधीश भएका थिए तिनीहरूको पिरोलो चलिरहेछ अहिले। कुन बेला के हुने हो भन्ने कुरो चाहिँ अहिले उनी मानसिक त्रासमा बसिरहेछ। यो त्रासै त्रास, यो आशै आशको राजनीतिमा अब के यो निकास के हुने हो त सर? यो
अब निकास पछि कुरा गरौँला, होइन? तर नकल करने के लिए भी अकल चाहिए क्या। म चाहिँ ठ्याक्कै बङ्गलादेशमा जुन त्यहाँ तख्ता पलट भयो शेख हसिनाको, त्यसैको यिनीहरू नकल गर्न खोज्दैछन् क्या। त्यहाँ पनि प्रधान न्यायाधीशको त्यहाँ उनीहरूले राजीनामा मागे, तर कसले मागे? सडकबाट मागे नि उनीहरूले त अघि। त्यस कारणले प्रधान न्यायाधीशले छोडे। त्यहाँ पनि दुई चारवटा की पोस्टमा बसेका मान्छेहरूको राजीनामा मागे, त्यो सडकबाट मागे। त 24 गते किन मागेनन्? यो नकल गरेको जाँच चाहिँ सिद्धिसक्यो। अब तपाईँ पेपर नकल गरेर घरबाट लेखेर लगेर बुझाएपछि त्यो तपाईँको इक्जामिनरले तपाईँको कपी लिन्छ भने तपाईँले सबै चिज लगेर 12 बुँदेलाई बुझाइदिनु भयो। अब प्राइम मिनिस्टर चाहिँ म संविधानभन्दा तलमाथि जान सक्दिनँ भन्नुहुन्छ, हो कि होइन? त अनि कि त उहाँलाई हटाउनु पर्यो तपाईँहरूले, होइन भने यो नाटक बन्द गर्नुहोस् मेरो विचारमा। अघि तपाईँहरू अब सल्युसन चाहिँ खोज्नुहोस् न। तपाईँहरूले संविधान संशोधन गर्न खोजेको हो, यो के अरे यो जुन कन्स्टिट्युसनल नियुक्तिहरू छ, संवैधानिक नियुक्तिहरू छ, त्यसलाई खारिज गर्न खोजेको हो भनेदेखि के अरे यो जुन पोलिटिकल नियुक्ति, पोलिटिकल पार्टीको कोटाबाट नियुक्त भएका न्यायाधीशहरूको तपाईँहरूले राजीनामा खोजेको हो भने हामीले त बाटो देखाइदिइराखेकै छ नि। 21 गतेको जालमा तपाईँहरूलाई फसाएको छ देशलाई, फागुन 21 गतेको जालमा, त्यही जालमा उनीहरूलाई आफू निक्लिनुहोस् र त्यसमा उनीहरूलाई हालिदिनुहोस् न।
फागुन 21
तपाईँहरू एउटा जन्मसङ्ग्रहको ब्यालेट चाहिँ माग्नुहोस् न, त्यसमा ती सबै क्वेसनहरू राख्नुहोस् र तपाईँहरूको यो फेसबुकमा तपाईँको लाखौँ मान्छेले चाहिँ के अरे लाइक गरेको चिजले यहाँ केही फरक पर्दैन। मेरो अस्ति एउटा च्यानलमा त्यो भाइले भन्दै थियो, गोकर्णले पेजमा हालिदिएको अरे 35 लाखले लाइक गरे अरे, हेर्नुहोस् त 35 लाखले भनेपछि त मेरो कुरा त लागु हुनुपर्ने हो कि होइन? यो एरेस्ट ऊ चाहिँ के ओली, केपी ओली 35 लाख पुगेको छ कि छैन त्यो चाहिँ भोलि पत्ता लगाएर आउनुहोस् झाजी तपाईँ, हो कि।
ओली, केपी ओली
अनि यस्तो बेकुफी कुरा गरेर मान्छेले खान पाएको छैन। तपाईँ चाहिँ अमेरिकाबाट चाहिँ धान आउँदैछ अनि कुटेर म चामल बनाउँछु अनि तपाईँलाई खुवाउँछु भनेर तपाईँ राख्नुहुन्छ र तपाईँलाई चित्त बुझाउँछ भने तपाईँहरूलाई अस्ति तपाईँहरूको डिजिटल प्लेटफर्म बन्द गरेको हुनाले तपाईँहरू सडकमा आएको। डिजिटल प्लेटफर्मले बन्द नगरेको भए तपाईँहरूले 1 करोड मान्छेले ओलीलाई गाली गरे पनि ओलीलाई राजीनामा गर्ने थिएनन् नि। अनि त्यो मूर्खता किन गर्नुहुन्छ र तपाईँ हामीलाई चाहिँ किन देखाउनुहुन्छ कि हामीले त मागेको हो, सरकारले दिएन भन्नु। यो सरकार तपाईँहरूको हो नि, यो के प्रतिनिधि सभाबाट चाहिँ आएको सरकार हो? तपाईँहरू मेरो सरकार भन्नुहुन्छ, जेनजीको सरकार भन्नुहुन्छ, अनि तपाईँ चाहिँ यो गरेन भनेर चाहिँ हामीले मागेको सरकारले देखेन। यो सरकारको अगेन्स्टमा 9 तारिक सडक तताएर देखाउनुहोस् त, अनि तपाईँहरू चाहिँ सही रूपमा चाहिँ नेपालकोमा चाहिँ परिवर्तन खोजेको भन्ने प्रमाणित हुन्छ। त्यति त 60 लाखले त बुझिसके, तपाईँहरूको जेनजी त 60 लाख हो नि। अरू 40 वर्ष तपाईँहरूको एज सबै गर्ने हो भने तपाईँको 1 करोड नाग्ला। त्यो 1 करोडमा तपाईँ 10,000 9 तारिक उतारेर देखाइदिनु। यो कसलाई फुर्ती लगाएको? त्यही गल्ती राजाबाजीले गरे। त्यो त्रिभुवन एयरपोर्टमा पोखराबाट आउँदाखेरि सबै यङ जेनेरेसन थियो, त्यहाँ बुढो कोही थियो? 10% बुढा थिएन होला, 90% त युवाले स्वागत गरेको हो नि, तपाईँहरूकै एज ग्रुपले गरेको। त्यो देखेर अनि 90 वर्षको बुढोलाई चाहिँ अध्यक्ष बनाएर, नवराज सुवेदीलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ 15 गते तिनकुनेमा त्यो तमासा देखेको कि देखेन? हामीले त देखेका छौँ नि त। तपाईँहरूले 24 गतेको जुन आन्दोलन हो, त्यो 24 गतेको आन्दोलन तपाईँहरूको होइन, यो सुदनको आन्दोलन होइन, त्यो बालेनको आन्दोलन हो। यिनीहरू तपाईँहरू गलत भ्रम फैलाउँदै हुन्छ। तपाईँहरूको आन्दोलन 23 गतेको हो।
22 र 23।
23 गते जुन नरसंहार भयो त्यसको विरोधमा हामी सबै ओर्लेको हो। 24 गतेको म्यान्डेट के हो? यो सरकार पनि त्यही भन्छ, सुशीलाजी पनि भन्नुहुन्छ कि जेनजीको चाहिँ के अरे आन्दोलनको माग चाहिँ दुईवटा हो, बालेन पनि त्यही भन्छ। 23 गते सरकार पल्टेको हो, सरकार पल्टेको त 24 गते हो नि। 24 गतेको माग के थियो? त्यतिखेर त एरेस्ट के अरे ओली भन्ने त त्यतिखेरै माग थियो नि, किन नगरेको 24 गते?
अब एउटा कुरा भनौँ श्याम दाइ, अब यत्रो यी सबै चिज भयो, अरेस्ट केपी शर्मा ओली चाहिँ क्याम्पेन सुरु गर्यो, सबै चिज गर्यो। अब एउटा स्पेकुलेसन गरौँ न, अब आउने 24 घन्टा या 72 घन्टा या 2-3 दिनभित्र रमेश लेखक र तपाईँको चाहिँ केपी ओली पक्रिने सम्भावना छ।
पक्रियो भने यहाँ गृहयुद्ध हुन्छ। किन भन्नुहोस् न? तपाईँले घाइते साँप घाइते पारेर छोडिदिइसक्नुभयो। अब त्यो त झन् खुङ्खार हुन्छ नि। साँप कुनै पनि जानवरले जबसम्म उसलाई डर हुँदैन कि म माथि एट्याक गर्छ नभइकन कुनै पनि जानवरले एट्याक गर्दैन, बाघले पनि गर्दैन। कि भोक लागेको हुनुपर्छ, न भोक लागेको छैन खाएर अगाएको छ भने उसको अगाडिबाट हरिण गयो भने पनि समात्दैन, किनभने उसको पेटमा ठाउँै हुँदैन। त तपाईँले घाइते बनाएर पठाएको यी पार्टीका नेताहरूलाई, तिनीहरूलाई तपाईँहरूले यस्तो बनाइदिनु भएको छ कि तपाईँहरूलाई देख्ने बित्तिकै उनीहरू तर्सिने बनाइसकेपछि त उनीहरू त अफेन्सिभ तपाईँहरूसँग त प्रतिकार गर्न त उत्रिसकेको छ। ल
त्यसैले महेश बस्नेत लगायतले अहिले भनिरहेछ प्रतिशोधको राजनीति नगर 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 भनेर चेतावनी दिइरहेछ।
हो होइन, प्रतिशोधको राजनीति त उनीहरूले गरेका हुन्, तर के हो भने उनीहरूले बोल्ने मौका पाए होइन। त्यो चिज अगर पर्सि 9 तारिकको दिन अगर रमेश लेखक र ओलीलाई चाहिँ गिरफ्तार गर्ने हो भनेर भने अर्कै परिस्थिति हुन्छ यहाँ।
जस्तो कल्पना गरौँ
त्यो त लडाइँ हुन्छ नि, आन्तरिक लडाइँ हुन्छ यहाँ।
आन्तरिक।
अघि त्योभन्दा बुद्धिमानी मैले अघि भनिहालेँ नि, प्रतिकूल परिस्थितिमा आफ्नो अनुकूल रिजल्ट निकाल्नु नै राजनीति हो। तपाईँहरू पोलिटिसियन भइसक्नु, अब तपाईँहरू सडकको गुन्डा होइन, तपाईँहरू आन्दोलनकारी होइन। त्यो 47मा 1947मा भारत आजाद भयो, हो कि होइन? त्यसपछि अङ्ग्रेजलाई खेद्यो त कसैले? या त्यसपछि त्यो जो आजादीका फाइटर थिए, फ्रिडम फाइटर थिए, तिनीहरूलाई त सम्मान गरियो नि। अब तपाईँहरू पोलिटिक्समा आइसक्नु भएको छ, तपाईँहरू आन्दोलनकारी होइन, तपाईँहरूको हातमा सत्ता छ। अनि सत्तामा हातमा भइसकेपछि त रिस्पोन्सिबल भएर कुरा गर्नुपर्छ कि तपाईँ अझ पनि सडक नै तताउँछु भन्नुहुन्छ भने कसको अगेन्स्टमा त्यो चाहिँ भोलि भनिदिनु मलाई।
अब यही पोलिटिक्सकै कुराकानी गर्दाखेरि हिजोका पुराना दलहरू जुर्मुराउँदै फेरि उठ्न थालेका छन्। अब तपाईँको थाहा छ एउटा रमाइलो कुरो, एमाले पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा त परै जाओस्, ओलीजीले बकाइदा आफ्नो अध्यक्षतामा बैठक गरेर लिगल च्यालेन्ज गर्नु पर्यो, प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई लिएर सर्वोच्च अदालतमा निवेदन गएको छैन, जाने मात्र छलफल तयारी गरिरहेको थियो।
आज गयो भनेर सुन्छु म त।
त्यसका सम्भावनाका आवश्यक रणनीति तय गर्नको लागि उहाँहरूको भर्चुअली तपाईँको चाहिँ स्थायी कमिटी के के कमिटी भन्छ नि पार्टीको, त्यो बैठक बसेर अब चाहिँ गएछ। यो पनि एउटा एक किसिमको त चुनौती हो नि त, जेएनजीलाई चुनौती हो।
ल गजब कुरा गर्नु। अघि मैले भने तपाईँले घाइते बनाएर छोड्नु भयो, त्यतिखेरै सिध्याउनु पर्थ्यो नि, त्यतिखेर त संविधान थिएन नि। अहिले संविधानले उनीहरूलाई प्रोटेक्सन दिएको छ, संविधानले प्रोटेक्सन दिएको छ नि त। जुन दिन 4 दिन संविधान भएन, रहेन, तर जुन दिन विद्या के अरे सुशीलाजीले शपथ ग्रहण गर्नुभयो त्यो दिन त संविधान एक्टिभ भयो नि फेरि। त्यो दिन तपाईँहरूको पावर सिद्धियो, तपाईँ त एउटा गभर्मेन्टको हेड मात्रै हुनुभयो।
संविधानको प्रोटेक्सनको कुराकानी गरेर आउँदाखेरि एउटा हिजो निर्वाचन आयोगले निर्वाचन कार्यतालिका एउटा स्वीकृत गरेर बाहिर निकालेको छ, यति यति यो मङ्सिरको कार्तिकको पहिलो हप्तासम्म दल दर्ता गर्ने यो यो भनेछ। तर राजनीतिक दलहरूले चाहिँ हामीसित छलफलै गरेर यो वान वे एकतर्फी रूपमा चाहिँ निर्णय गरे हो भन्ने देखा। यसको मतलब यो पनि त अलिकति पुराना पार्टीहरू त पुराना भने मतलब भदौ 21 का जुन राजनीतिक दलले शासन गरेको थियो नि ती फेरि यो पनि जोरो मराएको हो नि त, होइन?
हो त नि, मङ्सिरको टाइम दिएको छ अघि, सबैले आफ्नो शक्ति पुनर् के सञ्चय गर्न खोजिराखेको छ।
शक्ति सञ्चय
कम्युनिस्टहरूको भनाइ त्यही त छ नि, एउटा पार्टी त तयार भइसक्यो, माओवादी त तयार भइसक्यो, जसरी पनि सफल पार्नुपर्छ भनिसक्यो,
दुन्दुबी बजाएर चुनावमा भाग लिने भनिसक्यो उनीहरू।
अनि भनिसक्यो नि। किनभने दुङदुङ्गी बजाएर 12 बुँदे कायम गराउने नै प्रचण्ड हो। आज 8वटा कि 7वटा जुन माग लिएर सुदन किराँती, सुदन गुरुङहरू गए, त्यसमा त्यो हाम्रो ढुङ्गाना भाइ पनि गयो होइन। यिनीहरूले त प्रचण्डकै कागज बोकेर गएको जस्तो लाग्छ मलाई, 12 बुँदेकै माग त लिएर गएको छ त। अनि त्यो अस्ति 23 गते ती कलिला मान्छेलाई भाइ बिनालाई किन बलि चढाएको त? अब त्यो कुरा यहाँनिर आइराखेको छ नि। त्यो जलाउने पनि को रहेछ त्यो पनि अब बिस्तारै खुल्दैछ, कतिपल्ट भन्नु एउटै कुरा। त्यस कारणले अब हामीले बुझ्नुपर्ने कुरा झाजी के छ भने अब यो नाटक नगर, जे गर्नु छ गरिहाल, सक्छौ ओलीलाई थुनिहाल,
यो संवैधानिक अङ्गकाहरूलाई चाहिँ आश र त्रासमा चाहिँ बाँच्न चाहिँ नदिउँ, एउटा निकास चाहिँ निकालौँ।
नगर अघि त्यसै पनि हो निकाल न, कि मार सक्छौ मार, होइन भने सरेन्डर गर। 75 लाखको चाहिँ बचत खाइदिएको छ सहकारीमा। त्यो 75 लाखले कसरी आफ्नो जीविका दसैँ मनायो होला? दुध किसानको पैसा अहिलेसम्म यो सरकार भएको एक महिना हुन आँटिसक्यो, हो कि होइन झाजी? त्यो दुध किसानले चाहिँ आफ्नो गाई भैँसी कसरी पालेको होला, के खुवाएको होला, कि बेचिसक्यो, कि त्यो व्यवसाय नै पलायन भइसक्यो? उखु किसानले चाहिँ अब मङ्सिरमा चाहिँ उखु बेच्ने बेला भइसक्यो, पैसै पाएको छैन। अहिले 1.5 वर्ष भइसक्यो निर्माण व्यवसायले पैसै पाएको छैन। यतापट्टि यो जेनजीहरूको त दिमागै गएको छैन। र सुदन गुरुङ र ओलीमा के फरक? म त केही फरक देख्दिनँ। दुनियाँ के अरे राष्ट्रको समस्या जस्ताको तस्तै छ। त्यसमाथि अहिले चाहिँ यो जुन विपद परेको छ बर्सातको, होइन, अहिले 50,000 रुपियाँ दिने भनेर आज निर्णय गर्यो भनेर म न्युजमा हेर्दै थिएँ, त्यो राम्रो गर्यो। तर त्यो 50,000 भन्दा पनि उनीहरूकै आफ्नै पैसा त्यो सहकारीमा जुन डिपोजिट थियो त्यो चाहिँ किन दिलाउन नसकेको अर्थमन्त्री? अर्थमन्त्री त अर्थविद हो नि त, उनलाई त आर्थिक कुरा त थाहा छ नि। त्यो 75 लाखको पैसा आएछ त्यो त बजारमा आउँछ नि, निर्माण व्यवसायले पैसा पाए त बजारमा आउँछ नि, दुध किसानले पैसा पाए त बजारमा आउँछ नि, उखु किसानले पैसा पाए त बजारमा आउँछ नि। बजार चलायमान हुन्छ, त्यो पनि हामीले रामेश्वरजीलाई सिकाउनु पर्ने। त्यो त सरकारले आफ्नो खजानाबाट निकालेर त फेरि सरकारकै खजानामा आउने हो नि घुमिफिरिकन, होइन? लक्ष्मी त एक ठाउँमा चञ्चल भएर त बस्दैनन्। यी गरिबहरूको जुन 75 लाख मान्छेहरूको पैसा खाइदिएको छ, त्यो 75 लाख त घरमा राख्नलाई त उनीहरूले मागेको त होइन। उनीहरूले छोराछोरीको फिस तिर्नलाई, छोराछोरीको दबाई गर्नको लागि, आफ्नो दैनिक खर्च गर्नको लागि मागेको, त्यो त बजारमै आउने हो नि त। उनीहरूको पकेटमा त शेरबहादुरले लुकाएको जस्तो, ओलीले लुकाएको जस्तो, प्रचण्डले लुकाएको जस्तो गरेर लुकाउन त मागेको त छैन। लुकाउने भए त घरैमा राख्थे, सहकारीमा किन राख्थे? यति पनि नबुझ्ने मन्त्रीहरू छन्। अघि तपाईँले हाम्रो गृहमन्त्रीको त क्यारेक्टर त अघि तपाईँले वर्णन गरिहाल्नुभयो, हो कि होइन? अब अरू मन्त्रीको कुरा नगरौँ त। मर्निङ सोज the day भन्छन् क्या, मान्छे नबोलुन्जेलसम्म सबै बुद्धिमान, तर मुख खोलेपछि त्यसको औकात के हो थाहा छ। सबैले मुख खोलिसके, बालेनले त अब बन्दै गरिसके, किनभने
साँच्चै के हो यो बालेन अहिले चाहिँ उसलाई उनमाथि भिगरस एट्याक भएकोले चुप लागेको हो कि साँच्चीकै उसले रमाइलो छ यो पनि।
त्यो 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 एक दिन आउलान् नि त, होइन? उसले देखिसके कि अब होइन होइन मेरो युटिलिटी सिद्धिसक्यो भन्ने कुरा हो क्या यो कुरा, बुझ्नु भएन?
Why I am silent भन्ने
मान्छेले के गर्छ भने जसले युज गर्छ नि, तपाईँ विदेशी शक्तिबाट
बालेनलाई एट्याक गरेको चाहिँ दुईवटा धारबाट छ कि मैले अब्जर्भ गरे अनुसारको। एउटा धार चाहिँ यो भारतीय दलाल हो भन्ने छ भने अर्को चाहिँ युएस कङ्ग्रेसको चाहिँ युथ कङ्ग्रेसको चाहिँ मेम्बर हो यो, जम्मै यो यसैको भने चाहिँ सिआइएको एजेन्ट हो यो। यतातिर भारतीय दलाल रको एजेन्ट, उतातिर सिआइएको एजेन्ट भन्ने चाहिँ उनीमाथि चाहिँ बिगरस एट्याक भएको छ मैले देखेकोमा।
म त तपाईँलाई अझै एउटा कुरा भन्छु, अघि युट्युबमा एउटा रिल हेरेको थिएँ क्या, सर्ट दिन्छ नि, त्यसमा के थियो टाइटल भने नेपालको पहला मुस्लिम प्राइम मिनिस्टर मिला भनेर लेखेको छ, त्यो बालेन शाह भनेर।
साह भएकोले
हेर्नुहोस्,
त्यो त त्यो इन्डियन पत्रकारको कमजोरी हो त्यो।
कमजोरी होइन यो, तपाईँलाई के हो भन्नुहुन्छ भने उसलाई डिफेम गर्नको लागि। यहाँ हिन्दू मुसलमान तपाईँ हेर्नुहोस् न, यहाँ तपाईँ कुनै सैनिक आउँदैन। यो चुनाव अहिले हिजो तपाईँको के अरे बिहारको चुनावको डेट 6 अक्टोबर होइन नोभेम्बर भनौँ न, र 11 नोभेम्बरको डेट लिएको छ। यही 11 नोभेम्बरसम्म त्यहाँ हिन्दू मुसलमानको कस्तो किसिमको दङ्गा हुन्छ त्यो हाम्रो नेपालमा फैलिन्छ। हेर्नुहोस्, त्यसैको लागि हाम्रो के अरे मुसलमान चाहिँ नेपालको प्राइम मिनिस्टर हुनुपर्छ भनेर अहिलेदेखि नै त्यो फिलिङ क्रिएट गर्न खोजेको हो कि आखिर सोसियल मिडिया त्यसैमा त युज भएको छ त। अहिले सोसियल मिडियामा यी जेनजीहरू आफूलाई भनाउने जो अहिले छन्, उनीहरूले जुन अरे अरेस्ट ओली भनेको छ त्यो त यो खालि एउटा हुइम फैलाउनु त हो नि, अफवाह फैलाउनु त हो नि, हो कि होइन? त्यो बालेन शाहको विषयमा त्यो चिज हुँदैछ। त्यस कारण हामी अलिकता चनाखो भएर बस्नुपर्ने स्थिति छ।
श्याम दाइ, यो जुन अघि हामीले चर्चा गऱ्यौँ नि, यो प्रधान न्यायाधीश लगायत सर्वोच्चको प्रधान न्यायाधीश लगायत यो जुन यो भय त्रास र चाहिँ यो जुन निकास निस्किनु पऱ्यो भने आज चाहिँ एउटा रमाइलो के काम गरेछन् भने नेपाल बार एसोसिएसन, अब नेपाल बार एसोसिएसनको राजनीतिक पृष्ठभूमि के छ भन्ने कुरा त अस्तिको चुनावमा कङ्ग्रेस र एमालेका वकिल साहेबहरू सबै एक ठाउँ भएर जितेको छ र त्यहाँ एकजना अध्यक्षमा चाहिँ विजय प्रसाद मिश्रजी नामक मान्छे अहिले अध्यक्ष हुनुहुन्छ। अब उहाँ आज चाहिँ यो जुन यो आस र त्रासको जुन यो प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने जेएनजीको माग छ, त्यसलाई लिएर उहाँहरूले एउटा विज्ञप्ति जारी गरेछ। त्यो विज्ञप्ति चाहिँ रमाइलो छ। विज्ञप्तिको ल्याङ्ग्वेज चाहिँ म यहाँ सुनाइदिन्छु हाम्रो दर्शक र श्रोतालाई।
नभन्नुहोस् न, दर्शकहरूलाई सुनाउनुहोस् न।
हाल सञ्चार माध्यम मार्फत स्वतन्त्र न्यायपालिकालाई भय र त्रासमा राखी निर्देशित न्यायालय सञ्चालन गर्ने कुचेष्टाप्रति बार घोर भर्त्सना गर्दछ। स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिका बारको मान्यता हो। यस उप हुने जोर जुलुम, जबरजस्ती, हमला एवं अवैधानिक गतिविधिको बार विरोध गर्दछ। नेपाल बार एसोसिएसन विधि र प्रक्रियामा विश्वास गर्छ। प्रतिनिधि सभा र विपक्षी दलहरू समेत नभएको अवस्थामा विधिको शासनको सवाल झनै महत्त्वपूर्ण हो। यस्तो अवस्थामा न्यायपालिकालाई कमजोर पार्ने कुनै पनि प्रयास गरिनु हुँदैन। बारले न्यायालयभित्र बल प्रयोग गर्ने प्रयासलाई कुनै पनि हालतमा स्वीकार गर्दैन। यसको अर्थ के हो?
अब यी महान विद्वानहरू हुन्छन् हाम्रा वकिलहरू, यिनीहरू नै भोलि न्यायाधीश हुने हुन् होइन, एक एकवटा पार्टी समातेर, त्यो त देखिएकै छ नि त। अब एक शब्दमा एक लाइनमा भनौँ, चोरको खुट्टा काट भनेर चाहिँ चोरले चाहिँ खुट्टा लुकाएको जस्तो यो विज्ञप्ति त्यो खुट्टा लुकाएको जस्तो हो यो। यति भनेपछि मेरो विचारमा यी आफूलाई विद्वान भन्ने मान्छेले बुझ्छन् होला।
अब एउटा अलिकति हामी अन्तर्राष्ट्रिय परिवेशतिर जाउँ। अब यो देशीय परिस्थिति छोडेर यो हमास र इजरायलको एउटा अहिलेको इन्टरनेसनल पोलिटिक्सको एरिनामा तातो विषय भइरहेछ।
ठिक छ, ठिक छ।
यसमा अब हमासले चाहिँ ओके, ट्रम्पको 20 पोइन्ट प्रोग्राम छ, पिस प्रोग्राम छ, त्यसलाई ओके भनेर भनेको छ। तर इनिसिएसनमा फ्रन्ट लाइनमा आइरहेको देखिँदैछ छैन। इजिप्टमा वार्ता हुन्छ भनेको त्यसमा पनि उसले त्यस्तो किन इन्ट्रेस्ट पनि देखाएन। त्यसले गर्दाखेरि चाहिँ स्ट्याग्नेन्ट अहिले स्थगितको अवस्था छ। अब उतातिर चाहिँ ट्रम्प चाहिँ फेरि कस्तो भने उही चुलबुले चुलबुले गएर जस्तै अब म 4 दिनको समय दिन्छु, 4 दिनभित्र हमासले राम्रोसँग रेस्पोन्स गरेन भने त्यसको महाविनाश हुन्छ भनेर ट्रम्पले चेतावनी दिएछ। यो के हो ट्रम्पको यो?
यो जस्तो हामी कहाँमा गठबन्धन हुन्छ, अहिले विश्व राजनीतिमा पनि गठबन्धन छ। ट्रम्प मुस्लिम वर्ल्ड, क्रिस्चियन वर्ल्ड अनि आतङ्कवादीहरू, कट्टरपन्थीहरू, यिनीहरू एक ठाउँमा छन् हेर्नुहोस्। र तिनीहरूले हरेक देशमा खेल्छ। भारतमा उनीहरूले कसलाई सपोर्ट गरेको छ भने विपक्षी दलहरूलाई। त्यस्तै आज यहाँ अस्थिरता कायम गर्नको लागि उनीहरूले यहाँ नेपालमा खेलेको छ। यो दुनियाँभरि आगो बलिराखेको छ हेर्नुहोस्। युक्रेनमा झन् भीषण लडाइँ हुँदैछ, हामीले कल्पना गरेको भन्दा बेसी, हो कि होइन? अब त उयो एटम बम पड्किनु मात्रै बाँकी छ नि त्यहाँ त, अल आउट वार भनौँ न, हो कि होइन? र जुन अहिले यो कसरी इजरायललाई बचाएर आफू चाहिँ यो मुस्लिम र युरोपियनहरू, नेटो प्लस कट्टरपन्थीहरू, आतङ्कवादीहरूको सङ्गठनले भारतलाई, मोदीलाई सिद्ध्याउँ भन्ने ट्रम्पको एउटै लक्ष्य हो क्या। त्यसले हामीलाई के गरेको छ भने हाम्रो जुन भारतसँग जोडिएको तिनतिरको जुन हाम्रो बोर्डर छ त्यहाँ हेर्नुहोस् न, ती मात्रै हिन्दू मुस्लिमको चाहिँ आगो बलिराखेको छ। हिन्दू मुस्लिमको ती मात्रै। केरलामा बल्दैन हेर्नुहोस्, कलकत्तामा बल्दैन हेर्नुहोस् हिन्दू मुस्लिमको, गुजरातमा बल्दैन, तामिलनाडुमा बल्दैन, आन्ध्र प्रदेशमा बल्दैन। ओबीसी हैदराबादको मान्छे हो, तेलङ्गानाको हो कि होइन? हैदराबादको स्टेट ती हो नि त, सबैभन्दा कन्सन्ट्रेटेड मुस्लिम भएको ठाउँ नै हैदराबाद हो अघि। त्यहाँ हिन्दू मुस्लिम हुँदैन। किन नेपालको बोर्डरमा मात्रै हुन्छ भन्नुहोस् त? सबैभन्दा आश्चर्यको कुरा यो छ नि, डरलाग्दो कुरा। यिनीहरू हामीले के बुझ्नुपर्छ भने यहाँ कुनै विदेशी हुँदैन, यहाँ के अरे सेना आउँदैन। भारतीय सेना पनि त्यस बेला मात्रै आउँछ जब यहाँ हिन्दू मुस्लिमको चाहिँ लडाइँ सुरु हुन्छ। अघि मैले बालेन शाहको कुरा गरेँ नि, सायद त्यो पनि एउटा त्यसको चाहिँ एउटा ट्रेलर होला, इन्डिकेसन होला। अस्ति दसैँको बेलामा त्यो मूर्ति विसर्जनमा हिन्दू मुस्लिमको झगडा भयो नेपालगञ्जमा, त्योभन्दा पहिले वीरगञ्जमा भएको थियो। आगो यो बल्दैछ, यसमा यी बेकुफ पोलिटिसियनहरू, यी जुन खेलाडी जो चाहिँ अहिले मोहरा भएका छन्, जो अहिलेको सरकारको मोहरा भएका छन्, यिनीहरू अब भनौँ भनेदेखि एउटा के छ, नयाँ कोनी के का कोनी के का नाश भन्ने एउटा छ, बुझ्नेले बुझ्छन्, त्यस्तै हो यो।
ए केटाकेटी आयो मट्याङ्ग्रा, केटाकेटी आयो
होइन, अर्को छ नयाँ कोनी के को कोनी के को नाश भन्छ क्या अघि, त्यस्तै हो।
गुलीले खेलायो मट्याङ्ग्राको नाच भनेको।
नेपाल अहिले बहुत डेन्जरस पोजिसनमा छ। मेरा भाइ बहिनीहरूलाई सल्लाह के छ यङ जेनेरेसनलाई भने, कहीँ तपाईँहरूको झगडाले, तपाईँहरूको गलत कदमले कहीँ तपाईँहरू आफै पनि सिद्धिएर नेपाल पनि नसिद्धियोस्। भोलि हिन्दू मुसलमानको लडाइँ नेपालबाट सुरु भएर भारतले चाहिँ एट्याक गर्छु भनिदिइसकेको छ पाकिस्तानलाई, त्यो एट्याक नेपालमा नहोस्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।